कैलालीमा त्रिपक्षीय मायाले लियो एक युवकको ज्यान। नमस्कार, वैज्ञानिक मिडिया र साइन्टिस्ट टिभीमा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, आज म कैलाली जिल्लामा छु। कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 9 को गदरियामा छु। एक 20 वर्षीय युवक राजकुमार राणाको ज्यान गएको छ। दर्शकबिन, एक 20 वर्षीय युवती गीता राणासँग टिकटकमा चिन्जान भयो। त्यसैमा माया प्रीति बसिसकेपछि गीता बुटोल गइन्। बुटोलमा राजकुमार काम गर्थे। त्यसपछि घर परिवार भेट्नको लागि राजकुमार र गीता सँगै कैलाली आइन्। त्यसपछि आफ्नै घरमा 3 दिन सँगै बसे र त्यसपछि माइत जान्छु भनेर राजकुमार र गीता सँगै धनगढी गए। धनगढीपछि घर परिवारलाई भनेका थिए उनीहरूले, हामी बुटोल काम गर्न जान्छौँ। बुटोलबाट फोन आयो, तपाईँको छोरा यहाँ पुगेको छैन भनेर। त्यसपछि शङ्का लाग्यो घर परिवारलाई र एउटा लास मोहना नदीमा 24 गते भेटिएको भन्ने खबर समाचार आइसकेपछि आफ्नो छोरा त होइन भनेर घर परिवार धनगढी पुगे। धनगढी पुग्दाखेरिमा छोराको पहिचान कपडाबाट खुलेपछि घर परिवारले 4 जनाको नाममा किटानी जारी गरेको छ, जसमा गीता राणाको आमा बुवा र गीता र एकजना भारतीय युवकको नाम समेत छ। अहिले भने प्रहरीले गीताका आमा बुवा र गीतालाई समातिसकेको छ भने भारतीय युवक भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन, फरार रहेका छन्। हामीले यस विषयमा राजकुमारका घर परिवारसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
मेरो नातिको अति दुःखदायक घटना घटेको। 15 गतेदेखि घरबाट बुटोल काम गर्नको सिलसिलामा निस्केको, आफ्नो आमा बुवासँग सल्लाह गरेर निस्केको। अनि केटीको माइती गाउँ धनगढी थियो। केटीले माइती एक रात बसेर जाने हो बुटोल भनेर केटालाई लग्यो।
राजकुमारको विवाह भएको थियो?
विवाह मन परेको थियो, विवाह गरेका थिएन। अहिले मन
परिवारलाई सबैलाई थाहा थियो।
घरमा बसेर गएका छन्। छोरा बुहारी यहाँ पनि स्वीकारे अनि उहाँ पनि स्वीकार्नुभयो। 15 गते घरबाट निस्केको गाउँ धनगढी केटीको माइती घर बसे। अनि 15 गतेदेखि यिनी बुटोल जानलाई गाउँका केटा काम गर्ने बुटोलमा थिए, उनको घरबाट पठाएको सामान पनि सँगै बोकेर जानुभएको थियो। अनि 15 गते रातिपछि यिनलाई कता कसो भयो, कता कसो भएर त्यो हामीलाई थाहा भएन। अनि जब बुटोलबाट यिनलाई खबर गर्यो घरका मान्छे के तिम्रो केटाहरू त्यहाँ पुगेका छैन, कहाँ रोक्या छन्, उनको घरमा केटीको माइती घरमा सोध्न गएको ठाउँमा उनले भने घरबाट निस्किसक्यो भनिदिएका छन्।
अनि केटा र केटी दुइटै सँगै गयो?
सँगै निस्किएका छन् घरको केटीको माइती घरले भने। अब
यो तपाईँलाई कहिले थाहा भयो जस्तो कि तपाईँको नाति को मृत्यु भयो भनेर?
हामीलाई थाहा त्यो 24 गते बेलुका 8 बजे हामीले थाहा पाए, एउटा प्रहरी टोली लास भेट्या हो
मोहना नदीमा।
मोहना नदीमा। त्यो घटनास्थल ठाउँ हामीले देखेका छैनौँ। हामी प्रहरीको टोलीको लास भेटेको अनुसन्धानमा हामीले 25 गते जिपर्का बिहानै पुग्या हौँ।
उहाँहरू चाहिँ जस्तो तपाईँको नाति कहाँ जान्छु भनेर जानुभएको थियो घरबाट?
बुटोल जानु।
बुटोल जान्छु भनेर जानुभएको थियो।
कति कति जानुभयो यहाँबाट सँगै?
15 गतेबाट घरबाट गदरियाबाट निस्किया हुन्।
15 गते जानुभयो।
हामी बुटोल जान्छौँ, एक राति माइती घर बस्ने केटीको भनाइ, अनि त्यसपछि हामी बुटोल निस्किने हौँ।
यहाँबाट सँगैको दुईजना गएको हुन्?
सँगै गएको छन्।
माइती घर पुगे?
माइती घर बसे हो।
एक रात बसे।
बुवाले पनि भन्या हो मेरो घर आछन् बस्या छन्। केटीको बुवाले पनि भन्या हो मेरो घर राति बस्या हुन्।
15 गते यहाँबाट निस्के, 16 गते त्यहाँबाट निस्के।
अब त्यहाँ त्यो यकिन हामीले गर्न सकेन।
तर यहाँबाट चाहिँ 15 निस्किनु भयो।
15 गते
उहाँले चाहिँ एक दिन चाहिँ त्यहाँ बस्यो भन्ने कुरा आयो।
अनि जुन राजकुमारको र जुन केटी छन् गीताको चाहिँ मङ्नी भइसक्यो हो।
अब त्यो मग्नी अहिले हामीले मिलन केटाकेटीको भयो हो, हाम्रो रीतिरिवाजले अहिले गर्न सकेका थिएन।
हजुर।
त्यो भर्खरै भर्खरै त्यो बुटवल बसेर घर आए, घरपछि तिनी फेरि त्यहाँ माइती घर गइहाले,
हजुर।
बुटोलदेखि धनगढी आयो, फेरि
धनगढी नै गदरिया नै आए,
गदरिया नै यहीँ
केटाको आमा बुवाको घर आए नि। अब यहाँबाट फेरि बुटवल काम गर्न जाने क्रममै नि त्यहाँ माइती घर गए केटीको।
केटा पहिला बुटोलमा काम गर्थे? के काम गर्थे केटाले?
त्यो ग्यारेजमा काम गरिरहेको थिए।
ग्यासको काम गर्थे। अनि
अब माइती घर केटीले लगेर आफ्नो घरमा त रात बसाया हो।
हजुर,
त्यसपछि के भयो के गर्यो अब उनलाई हो, त्यो हामीलाई थाहा छैन। यो
त्यहाँ माइतीले भन्छन् कि केटा र केटी त्यहाँबाट बुटोल गयो भन्ने कुरा तपाईँलाई जानकारी आयो।
उहाँले सिधा भनिदियो कता गयो भने थाहा छैन, घरबाट निस्क्यो, त्यति नै सोधेको।
एक रात चाहिँ बसे भन्ने कुरा हो
बसेका त भन्या हो, केटाको बुवाले केटीको बुवाले भन्या हो।
केटीको बुवाले भन्नुभयो। अनि के
त्यो फेरि कुन ठाउँमा भन्या हो, जिपर्कामा भन्या हो। जिपर्कामा हामी उनलाई बोलाएको थिए तपाईँको 23 गते।
सोधपुछ चाहिँ गर्नुभयो नि तपाईँले?
अब हाम्रो केटा चाहिँ पत्ता लागेको छैन, बुटोल पनि पुगेको छैन। अब केटीको माइती घर सोध्न जान्छु त्यहाँ पनि छैन भन्छन्, निस्कियो। अनि बिचमा कहाँ छन् भने हामीले खोज नीति गर्न थाले। अनि
दुवै पक्षले खोजी कार्य सुरु भयो।
अनि दुवै पक्ष पनि त्यहाँ उजुरी पनि गरेका हुन् कि हाम्रो छोरा र केटातर्फबाट कता गएका छन्, यिनलाई पत्ता लागिरहेको छैन।
हजुर।
त्यो भएर 23 गते उहाँको केटीको बुवालाई त्यही जिपर्कामा बोलाएँ, खोज्नुहुन्छ कि त्यतैकै भन्नुहुन्छ, म पनि पत्ता लगाइरहेको छु भनेर त्यो उनलाई खुब हाम्रो त्यो कुरामा कुरो भयो, दुवैजना मिलेर जसरी पनि खोजौँ।
भनेपछि तपाईँको नातिको शव चाहिँ यो मोहनामा फेला पऱ्यो धनगढीको होइन?
हजुर,
त्यो फेला कस्तो अवस्थामा तपाईँले त्यहाँ देख्नुभयो, लासलाई हेर्नुभएको थियो?
लास त यस्तो भइहाल्यो, त्यसको अनुहार बिग्रियो, त्यसमा चिन्ने नगरी भयो।
हजुर।
अब त्यो कपडा चिनेर चाहिँ हामीले हाम्रो लास भनेर हामीले लास बुझ्यौँ,
कपडाको पहिचान भयो।
कपडाको पहिचान।
शरीरमा कुनै त्यस्तो भागमा चोटपटक तपाईँले देख्नु, प्रत्यक्ष देख्नु भएको थियो अथवा
त्यसमा त्यो कुहेर के के भएर त्यसमा यकिन हामीले त गर्न सकेन त्यतिको, तर त्यसमा दाग लास त चाहिँ एकदम कपडा त्यसको प्यान्ट नयाँ प्यान्ट बिचबिचमा काटेको च्याते देखिया छ।
लास सडेको थियो? हजुर।
अब त्यसमा के गरेर काटे च्यातेको छ त्यो हामीलाई थाहा भएन।
शरीरमा कपडाहरू थिए अथवा बाहिर थिए कपडाहरू?
कपडा शरीरमा एउटा भेस्ट थियो, त्यही भेस्ट र प्यान्टको पहिचान हामीले गरे।
हजुर।
बेल्ट तक थियो, हातमा घडी थियो, अनि कानमा बाला थियो, मुन्द्रो, त्यही
अन्य के के थिए घटनास्थलमा? अन्य के के थिए तपाईँको नातिको शवको वरिपरि अन्य के के थिए?
त्यहाँहरू त के देखेन।
भनेपछि केटी अहिलेसम्म पत्ता लागेको छैन।
केटी अहिलेसम्मको पत्ता त हामीले पाएको छैन। अब केटीको आमा बुवालाई थाहा होला उनको छोरी कता छ के छ उनलाई।
के भन्छन् त उहाँले? तपाईँले सोधपुछ गर्नु भएन?
अब सोधपुछ गर्दाखेरि पत्ता लागेको छैन, म पनि पत्ता लगाइरहेको छु भन्दै थियो।
खोजी गरिरहेको छु भन्ने कुरा आयो।
हजुर,
तपाईँलाई के लाग्छ यो घटना जुन घटाएको हो कि आफै जुन हुन्छ नि मोहना नदीमा जुन तपाईँको नाति छन् नि,
यो घटना त आफै कामना नदीमा घट्छ, त्यो घटाएको घटना हो।
कसले घटाएको जस्तो लाग्छ?
यो घटना त अब त्यहाँ त अपराधी परिसक्यो,
जेलमा परिसक्यो।
जिपर्कामा परिसक्यो। त्यसलाई त हामी
कतिजना संलग्न रहेछ यसमा चाहिँ घटनामा चाहिँ?
उहाँ चाहिँ अहिले केटीको बुवा र आमा अनि केटी एउटा चाहिँ इन्डिया बस्ने केटा हुन्, पहिलाको उनको चिनजान आवजावत गरिरहेको थियो उनको घरमै, त्यो केटीको बुवाको, हजुर, केटीको बुवाको अनि इन्डियन हो,
हजुर। कसको चिनजान रहेछ? केटीको चिनजान। इन्डियन नै हो भनेपछि केटीको बुबा आमा अनि केटी अनि इन्डियन केटा चारजना।
यिनको चिनजान छ। अब उनको बिचमा कुरो के छ त्यो हामीलाई थाहा छैन। अब हामीले आफ्नो लास पाएपछि लास त आखिरमा उनकै घरबाट केटाकेटी त फरार भएका छन्। अब लास जहाँ भेट्यो भने दोषी त हामीले उनलाई नै दिनु छ, किनकि उनकै घरबाट हरा छन्।
जाहेरी गर्नुभयो कि नै फेरि दिनुभयो?
जाहेरी गरेका छ, किटानी जाहेर छ, उनको चारजनाको नाउँमा किटान गरेका छ।
कतिजना नाममा गरे? चारजना नाममा। अनि उहाँहरूले के भन्नुहुन्छ त त्यो जारी दिइसकेपछि उहाँहरूले के छ, कबुल गर्नु भएको छ?
अहिले के
उहाँको अब हामीले त उहाँलाई थुनुवामा त तानेर सम्म पुर्याइदिया छ। अब उहाँको बयान के छ त्यो हामीलाई यकिन छैन,
प्रहरीबाट जानकारी आएको छैन?
हामीलाई जानकारी दिनुभएको छैन उहाँको बयान। तर उनलाई किटानी जाहेरमा उनको नाम दिएर हामी किटान गरेका हो।
लास
लासको दाह संस्कार आज भर्खरै गरेका हो।
आज गर्नुभयो।
हजुर,
अनि तपाईँहरूले चारजनाको नाममा चाहिँ किटानी जारी दिनुभएको छ।
दिनुभएको हो, हत्या नै गरेका हो।
अनि तपाईँको नातिको हत्या नै गरे हो, यो प्लानबद्ध नै हत्या भयो।
हजुर, अब यस्तो अपराधीलाई हामीलाई यस्तो दुखद घटना घटाएको व्यक्ति छ, त्यसलाई कडाभन्दा कडा सजा र कारवाही हामीलाई चाहियो।
तपाईँहरूको माग भन्नाले मृतकले चाहिँ न्याय पाउनु पर्यो, दोषीले चाहिँ कडाभन्दा कडा।
माग हो हाम्रो, न्याय पाउनु पर्यो, कडाभन्दा कडा सजा हुनु पर्यो।
राजकुमारको कतिवटा थिए परिवारमा भाइहरू, को को हुनुहुन्छ उहाँको?
उहाँको दुईजना भाइ थिए, आमा बाबु छन्, भाउजू हुन्,
ऊ घरको कान्छो थियो
घरको कान्छो हुन्।
भनेपछि कडाभन्दा कडा सजायको अपिल गर्नुहुन्छ उहाँहरूलाई होइन?
हजुर।